주머니 털어 먼지 안 나오는 사람 없다। यसलाई ठ्याक्कै ट्रान्सलेटै गरेर भन्ने हो भने गोजी टकटकी आयो भने जसकोबाट पनि अलिकति भने पनि धुलो झर्छ भन्ने अर्थ दिन्छ। तर यो उखान हो, उखानको अर्थ के हुन्छ त? हरेक कुरामा राम्रो गरिरहेको कोही मान्छे छ, बत्तीसै गुणले भरिपूर्ण छ, अरूलाई यसो गरौँ त्यसो गरौँ राम्रो कुरा मात्रै सिकाउँदै हिँड्छ भने पनि त्यो मान्छे कुनै एउटा पक्षमा चुकेको हुन्छ, कुनै एउटा नराम्रो काम त्यसले पनि गरेको हुनसक्छ। सधैँ राम्रो मात्रै गर्छ भन्ने अर्थ हुँदैन। उदाहरणको लागि म र मेरो साथी कोठामा बस्छौँ, ऊ मलाई चुरोट खानु हुँदैन भनेर मलाई पनि भन्छ, मेरो अगाडि ऊ पनि खाँदैन। तर बाहिर लुकेर कुनै दिन खाएको बेला मैले भेट्टाएँ भने त्यो बेलामा चाहिँ ओहो सधैँ राम्रो गर्ने मान्छे, यसको पनि एउटा नराम्रो पक्ष रहेछ, अवगुण रहेछ भनेर भन्न सकिन्छ। त्यस्तो बेलामा चाहिँ 주머니 털어 먼지 안 나오는 사람 없다더니 제 친구도 허점이 있구나। 제 친구도 허점이 있네요। यो 허점 भनेको चाहिँ नराम्रो पक्ष भन्ने अर्थ दिन्छ अथवा कुनै।